दर्शकवृन्द नमस्कार, हामीसँग हुनुहुन्छ प्रखर वक्ता डिल्लीराम खनाल। उहाँसँग हामी समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। डिल्लीजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
डिल्लीजी, यति बेला संसद बैठक बसेन भन्दा भन्दै संसद बैठक निरन्तर बसिरहेको छ र संसद हेर्दाखेरि रोचक देखिन्छ, कतिपयले रोचक नै मान्छन्। एकले अर्कोलाई आरोप लगाउने पाथी भराको प्रकरण त छँदैछ, मुखमुलुङको प्रकरण। सरकारले वार्ता टोली बनायो, वार्ता गर्यो, तर ती आन्दोलन समूहले फेरि नयाँ अब फेरि आन्दोलनका कार्यक्रमहरू घोषणा गरे। यो तपाईँलाई सायद थाहा पनि होला, तपाईँ त्यही क्षेत्रको मान्छे, अलि बढी चासोका साथ हेरिरह पनि रहनुभएको छ त्यो विषयले गर्दाखेरि। र अर्को एउटा प्रसङ्ग संसदमा आजको तात्तातो विषय, अमरेश कुमार सिंह स्वतन्त्र सांसद, उनी पहिलेका नेपाली काङ्ग्रेस, बालेनलाई संसद भवन सिंहदरबार सबैतिर डोजर लगाइदेऊ, भत्काइदेऊ भनेर कुरा गर्दैछन्। सायद यो प्रकरण जोडिने जान्छ कबाड व्यवसायहरूसँग, कबाड व्यवसायहरूमाथि अन्याय भयो भन्ने खालका कुराहरू उठिरहेका छन्। तपाईँले यो घटनाक्रम र अहिलेको संसदको अवस्था, रासपाले रविकै विषय उठाइरहेको छ, रविको संसद पद निलम्बन हुनु हुँदैन भन्ने खालका विषयहरूलाई नै प्राथमिकता दिएको देखिन्छ भने अमरेश कुमार सिंह यति बेला बालेनतिर केन्द्रित छन्। पाथीभराको प्रकरण छँदैछ, चन्द्र ढकाल छँदैछन्। तपाईँले यी घटनाक्रमहरूलाई कसरी हेर्नु भएको छ बताउनुहोस् त।
मुख्य कुरो सदनमा त्यो माननीय अमरेश कुमार सिंहले बालेन लक्षित त्यो भन्न खोजेको के हो भने यो कबाड जुन व्यवसायीहरू छन् अधिकांश चाहिँ तपाईँको तराई मूलका छन् कि मान्छेले मधेसका भन्छन्, मधेस चाहिँ म चाहिँ भन्दिनँ, त्यो हाम्रो चाहिँ तराई हो त्यो। र अमरेशजी पनि त्यहाँबाट स्वतन्त्र चाहिँ तपाईँको चाहिँ जितेर यहाँ आउन् सदनमा होइन।
हो,
त्यो हिसाबले चाहिँ नि त्यहाँ बालेनले चाहिँ डोजर लगाएको र चाहिँ कबाड व्यवसायीहरूलाई त्यहाँ चाहिँ विस्थापित गरेको भन्ने कुरोमा उनले त्यो आवाज उठाउनु सामान्य कुरा हो। त्यो तपाईँको चाहिँ के छ भन्दाखेरि एउटा प्रकाश ओझाको गीत सम्झिनु भएको छ,
अब कुन चाहिँ गीत मैले कसरी सम्झिनु
बाउले बिहे गर्दैनन् पोहोर पनि भत्काइदिन्छु बाख्राको खोर पनि लाजा भने जस्तो। अब अमरेशजीलाई चाहिँ नि कङ्ग्रेसले टिकट दिएन हो, नदिएपछि लौजा भनेर चाहिँ नि अब भत्कारै भए पनि काङ्ग्रेसको त गढ भत्कारै आयो नि त उनी। अब त्यो हिसाबले उनीहरू
भनेको अर्थ उनको व्यक्तिगत प्रभाव छ आफ्नो चुनावी निर्वाचन क्षेत्रमा, काङ्ग्रेसको मात्रै होइन, अमरेश कुमार सिंहको प्रभाव हो भन्ने।
है नभए त कसरी जित्छन्, चुनाव जित्ने जोक होइन नि, हो नि। होइन कङ्ग्रेस पनि मत राम्रै छ, कङ्ग्रेसका उम्मेदवारले पनि दिएकै हो नि त मत त, तर
कङ्ग्रेसकै भए पनि अमरेश कुमार सिंहका शुभचिन्तकहरू काङ्ग्रेसीहरू पनि रहेछन् भन्नु।
अरू पार्टीमा पनि छन् होइन। र 62-63को चाहिँ जुन आन्दोलनको तयारी हुँदैछ नि त्यो सबै म्यानेजमेन्ट गरिदिने भनेको चाहिँ नि यता कङ्ग्रेसबाट यिनै अमरेश कुमार सिंह र कम्युनिस्टबाट गृहमन्त्री भएको नारायण काजी श्रेष्ठ दिल्लीमा सबैलाई चाहिँ खान्ते पिन्ते गराउने आदि इत्यादि सबै गरिदिने यी दुईजनाको काम हो। अब त्यो दबाब र प्रभाव त यिनीसँग छँदै थियो। अब बालेनलाई कसै यिनले के भन्न पायो भने त भन्ने थलो मात्रै हो त, गर्ने कार्यान्वयन गर्ने होइन नि त, कार्यान्वयन गर्ने थलै होइन। र के गर्नु, मैले त सदनमा तपाईँहरूको कुरा उठाइदिएकै मानेनन् भन्ने कुराहरू चाहिँ त्यो एउटा जनतालाई त्यो छारो हार्ने काम हो। सदनमा किन हाम्रा काम हुँदैन, काम चाहिँ के हुन्छ त भन्ने विषय चाहिँ प्रवेश गरौँ न। रविले के भन्, रवि
काम के हुन्छ भन्नुहोस् न, संसदमा काम के हुन्छ, सरकारले काम के गर्छ, यो राज्य यो शासन सत्ता कसरी चलिरहेको छ भन्नुहोस् त।
जे गर्न नहुने हो त्यो चाहिँ गर्छ, भ्रष्टाचार, भ्रष्टाचार र भ्रष्टाचार मात्रै गर्छन्, अरू केही पनि गर्दैन।
तपाईँको फेरि शैली फरक छ, भ्रष्टाचार, भ्रष्टाचार र भ्रष्टाचार सरकारले गर्ने शासन सत्ता शासकहरूले
भ्रष्टाचार र भ्रष्टाचार त्यो पनि विशेष गरी केपी शर्मा ओलीको नेतृत्वको सरकारले यो होइन
किन यसरी प्रधानमन्त्रीलाई तपाईँ बारम्बार गाली गर्नुहुन्छ? तपाईँ एमालेको पहिलाको कार्यकर्ता भएकै कारणले गर्दाखेरि ओलीको उसितो काटेर बसेको हो कि?
ए होइन होइन नि व्यक्तिगत होइन होइन।
यथार्थ हुनु पर्यो, सत्यतामा आधारित हुनु पर्यो, विषय केन्द्रित हुनु पर्यो।
सुन्नु न, तपाईँलाई म यो गिरिबन्धु त जुन सुन्नु भएको छ नि तपाईँले प्रकरण, गिरिबन्धुमा अहिलेदेखि होइन कि यो एमालेको त 51मा अल्पमतको सरकार
एकदमै मजाले गिरिबन्धु टी स्टेट भन्नुहोस् त। अनि
होइन, गिरिबन्धु नै भनौँ न, यो बुझ्नुहुन्छ यो होइन, श्रोताहरूले बुझ्नुहुन्छ कि गिरिबन्धु 51 सालमा एमालेको सरकार बन्यो, 52 सालमा चाहिँ तपाईँको निर्णय भएर चाहिँ नि त्यो 51 बिघा चाहिँ समायोजन गरे
हालका प्रधानमन्त्री तत्कालीन अवस्थामा गृहमन्त्री हुनुहुन्थ्यो होला त्यसो भए।
हो। अब एकजना बैतडीतिरकी एकजना महिला भन्नु भन्छ, म चाहिँ भन्दिनँ आइमाई भन्छु म चाहिँ होइन। आई भनेको आमा, माई भनेको देवी, एउटा भगवान्को रूपमा पुज्नुपर्छ भन्छन् आइमाईलाई। त्यसो भए हुनाले मैले आइमाई भन्ने शब्द नै मैले चाहिँ नि प्रयोगमा ल्याएँ। तातो गिरिबन्धुका पसलमा पाक्यो भुटानी चिया भन्ने त्यो खुब चाहिँ भाइरल भएको थियो त्यो कविता। अब यो श्रृङ्खला कसरी अगाडि बढ्छ भने जस्तो नारा सुखी नेपाली समृद्ध नेपाल, हामी चाहिँ विकासको नयाँ युगमा अन्तरिक्ष पनि हाम्रो पनि के पनि यताउति आदि इत्यादि जुन उहाँले भनिराख्नु भएको छ नि, त्यो चाहिँ जनतालाई भन्ने मेलो मात्रै हो, तर यथार्थमा त्यो होइन।
यथार्थ सत्यता के हो खोलिदिनुहोस् न त्यसो भए गिरिबन्धुको फाइल।
यथार्थ के हो भन्दाखेरि केपी शर्मा ओलीलाई के छ भन्दाखेरि मलाई जहाँसम्म यो शङ्काको घेरामा त उहाँ हुनु नै हुन्छ। किन भन्दाखेरि उहाँलाई पटक पटक चारपल्ट प्रधानमन्त्री अहिलेसम्म होइन, उहाँले भगीरथी प्रयास भनेको त्यो गिरिबन्धुको चाहिँ त्यो जुन चिया बगान छ नि त्यसलाई साट्ने। तपाईँको चाहिँ तल बोर्डर छेउमा त्यो कचन कवल भन्ने ठाउँ छ कि, कचन कवल भन्छौँ हामी होइन, केचना पनि भनेको केही फरक पर्दैन।
के चना कवल
त्यहाँ कौडीको मूल्यमा जग्गा उठाउने र यता चाहिँ तपाईँको चाहिँ के छ भने 2 खर्ब जतिको चाहिँ छ कि त्यो जग्गा भनेको कति भन्नुहुन्छ भने यो यिनीहरूले निर्णय गरेको त्यो म अहिले 52 सालमा पनि आउँछु, 78 साल वैशाख 13 गते निर्णय गरे कति छ मैले यहाँ टिपेको छु।
तपाईँले तथ्य नै टिपेर ल्याउनु भएको छ।
कति भन्नुहुन्छ भन्दाखेरि 343 बिघा 19 कट्ठा 12 धुर भनेको 344 बिघा नै मान्दा हुन्छ, किनभने 8 धुर थप्ने भनेदेखि त यो 78 1 13 गते
कति सालको घटना हो भनेको? 78 साल वैशाख महिनाको 13 गते।
हो। अब यो के हो भन्नुहुन्छ भने यो मन्त्रालयमा जस्तो यिनीहरूले चलखेल गरेर के गरे भन्दाखेरि सट्टापट्टा गर्न पाउने, हदबन्दीको पनि त्यो पाउने भन्ने चाहिँ हिसाबले त्यो चलखेल सुरु भयो। र त्यहाँनिर 101वटा कम्पनी जस्तो कसैका चाहिँ
तत्कालीन अवस्थामा मन्त्री पदमा अर्याल हुनुहुन्थ्यो,
होइन, को को थिएतिर नजान्न मैले चाहिँ पद्मा अर्याल सर्यालका कुराहरूतिर त्यो गौण हुन् केही मन्त्री मुख्य भनेको कार्यकारिणी अधिकार प्राप्त चाहिँ भनेको त प्रधानमन्त्री हो नि त।
नायकको कुरा गर्दै हुनुहुन्छ यहाँले।
त्यसो हुनाले यो झिना पसिनातिर हामी नलागौँ। र मैले भन्न खोजेको के चाहिँ हो भने 101वटा कम्पनीले चाहिँ मन्त्रालयमा त्यो प्रक्रियामा राखेका छन्। 2072 असोजमा चाहिँ के भयो त भन्नुहुन्छ भनेदेखि प्रधानमन्त्री छानिए नि त केपी ओली। त्यस पछाडि 74 फागुनमा अनि 78 वैशाख र 81 असारदेखि अहिलेसम्म उहाँ नै हो। जनताका चाहिँ यावत समस्याहरू चाहिँ जिउका त्यो छन्, अझ छन् बरु चाहिँ बल्झिएका छन्, अरू थपिएका छन्। उहाँलाई भगीरथी प्रयास चाहिँ के छ भने गिरिबन्धुको टी स्टेट हत्याउनु नै छ। र त्यसको लागि चाहिँ 81 हजार अहिलेसम्म हुनुहुन्छ। अध्यादेश नै आयो यो बिचमा, हेर्नुहोस् है। अब दरबन्दीको जग्गा चाहिँ व्यवसायीले बेच्न पाउने भनिसके पछाडि भूमि सम्बन्धित अध्यादेशै आयो नि त। अब अदालतले रोकिदियो। अदालतले चाहिँ अब फेरि कस्तो भने दोस्रो कार्यकाल उहाँको 74 फागुन 78 वैशाख, त्यहाँ फेरि के आयो भनेदेखि बनाउनु पऱ्यो नि त अध्यादेश सध्यादेश एनएम त चाहियो नि त। अब कचन कबलमा पनि एउटा अध्ययन चाहिँ
पहिलो कार्यकाल भनेको तपाईँको जसरी नेपालमा संविधान जारी भयो, संविधान जारी भए पश्चात उहाँको पहिलो कार्यकाल 72मा एकदमै
होइन, उहाँ 72 असोजमा हो नि त प्रधानमन्त्री होइन, 3मा संविधान जारी, त्यस पछाडि त उहाँ हुनुभयो हो नि त। अनि दोस्रो चाहिँ 74 फागुन 78 वैशाख त्यहाँ के गरिदिनु भयो भनेदेखि अब केचन कपालको त अध्ययन प्रतिवेदन पनि आयो त मिल्छ मिल्दैन, चिया उत्पादन हुन्छ हुँदैन भन्दाखेरि अब त्यति राम्रो देखिएन। नदेखेपछि उहाँले के चाहिँ गरिदिनु भयो भन्दाखेरि कोशी प्रदेशभरिमा जहाँ किने पनि हुने कुरा बुझ्नु भएन, त्योसम्म उहाँले चाहिँ नि प्रयास गर्नुभयो, भगीरथी प्रयास। अदालतले पटक पटक रोक्ने, ओली चाहिँ तपाईँको गिरिबन्धुमै नजर चाहिँ त्यही लगाउने कि अरू दायाँ बायाँ केही छैन उहाँको। कहाँ तुइनबाट चाहिँ मान्छे झऱ्यो, उहाँलाई त्यो सरोकार छैन।
तुइन विस्थापित गर्ने नै केपी ओली हो भनेर भन्छन् मान्छेहरू।
तुइन अनि मुलुकभरिमा अझै पनि आइरहेको छ त, सामाजिक सञ्जाल त रङ्गिएकै छ नि त होइन। उहाँलाई त्यो सरोकार छैन कि रोगशोक र भोग्ने जनता छटपटी हुन् कि मरुन् कि सीमा मिचियोस् कि जनता चाहिँ तपाईँको चाहिँ लाखा पाखा, उहाँलाई सरोकार छैन। गिरिबन्धु खालि गिरिबन्धु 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 मात्रै। अदालतले पटक पटक रोक्ने, उहाँ भगीरथी प्रयास गर्ने। अब सुन्नुहोस् है, यो चाहिँ उहाँले त जुन अब निर्णय त गराइदिनु भयो होइन, त्यति बेला चाहिँ प्रधान न्यायाधीश विश्वम्बर श्रेष्ठ नाम सुन्नुभयो होला नि त,
विश्वम्बर प्रसाद कि
अनि श्रेष्ठ, अनि न्यायाधीशहरू ईश्वरी प्रसाद खतिवडा, प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल र सुषमालता माथेमा, उहाँहरूले चाहिँ के गरिदिनु 80 माघ 24मा त्यो बदर गरिदिनु भएको छ। त्यो त भयो, ओली रोकिएन। अदालत, सर्वोच्च अदालतका चाहिँ तपाईँको चाहिँ अब मैले नाम लिइसकेँ न्यायाधीशहरूको होइन, 81 असोजमा सरकारका नाममा पो तपाईँको ए
गत असोजमा जाउँ न, 81 असोज भनेको त
अन्त असोजमा यसो यसो गरौँ त त्यसो भए। त्योभन्दा पनि यो के भनिएको छ भने हदबन्दी भयो हो, हदबन्दी भयो। अब चाहिँ त्यो जुन जस्तो गिरिबन्धु टी स्टेट मात्रै होइन, अन्य अन्यहरू पनि जुन छ नि त, त्यो 2021 सालको चाहिँ तपाईँको चाहिँ एन जुन छ नि त, अनि त्यहाँनिर तपाईँको कस्तो भयो भन्नुहुन्छ भने गिरिबन्धु मात्रै होइन अरू अरू पनि छन् भने त्यो अब खारेज भयो, चलाउन सकेन, जमिन बाँझो भयो भने त्यो सरकारका नाममा ल्याउनु भन्ने कुरो भएको छ नि त। तर त्यो त भएन, उहाँ अनवरत लागिराख्नु भएको छ अहिलेसम्म। अब यहाँ समस्या कहाँनिर आयो भन्नुहुन्छ भने त्यो 60 सालको निर्णय त्यो 51 बिघा काङ्ग्रेसले बेचेको भन्नुहुन्छ नि, त्यो होइन, त्यसको गहिराइमा पनि म जान्छु। 76 सालमा कानुन संशोधन गरे हो, त्यही भूमि सम्बन्धी नै कसो गरौँ?
यसो गरौँ न, सबैभन्दा सजिलो गिरिबन्धु प्रकरणकै चर्चा गर्ने भएपछि तपाईँले तथ्यहरू नै टिपेपछि तपाईँले प्रस्तुत गरेका तथ्य र आधारहरूका स्रोतहरू के के हुन् त्यो पनि बताइदिनुहोस्।
अब यो यस्तो छ,
अनि म तपाईँलाई भने आम नागरिकले बुझ्ने गरी त्यो सहज होला। सुरुबाट जाउँ, गिरिबन्धुको सुरुबाट जाउँ, हुन्छ?
गिरिबन्धु होइन, हामी धेरै अगाडि आइसक्यौँ होइन, धेरै अगाडि आइसक्यौँ। अब यो यसरी जाउँ न, 52 साल जेठमा
हो, भन्नुहोस् त।
यो सुरुवात त्यहाँबाट भएको थियो कि 2052 साल जेठमा मन्त्री स्तरीय निर्णय गरेपछि त्यो हदबन्दीको चाहिँ त्यो 51 बिघा चाहिँ त्यो
हो, भोग चलन नगरेको, खनजोत नभएको आम जग्गा जमिनहरू सरकारले आफ्नो नाममा लिएर आउने।
51 बिघा लिएर आउने त त्यो प्रावधान छँदै थियो। तर यो भइदियो के भने 52 साल जेठ होइन, जेठ 8 गते मन्त्री स्तरीय निर्णय गरेर त्यो हदबन्दी चाहिँ छुटको 51 बिघा जुन छ नि त्यो सेयर लगानी बापत चाहिँ तपाईँको चाहिँ नाच टी स्टेटलाई गिरिबन्धु टी स्टेटकोबाट गयो। त्यो नाच टी स्टेट भने पनि त्यो गिरिबन्धुकै हो कि, त्यो अरूको होइन। त्यहाँ गयो। त्यस पछाडि यसलाई क्रमशः 2000
गिरिबन्धु टी स्टेटको स्थापनाका बारेमा हामी अर्को अङ्कमा चर्चा गरौँला, किनभने त्यो नाक टी स्टेट त्यहाँसँग गएर जोडिन्छ।
गरौँला होइन, त्यो केही छैन। अनि यहाँ सुन्नु, यहाँ के गर्यो भनेदेखि 2060 सालमा सूर्यबहादुर थापा प्रधानमन्त्री भएको थियो नि, थापाले त 51 बिघा चाहिँ बिक्री गर्नु भन्ने निर्णय गरे कि उठेको यो चाहिँ तपाईँको 52 साल जेठमा हो।
हो हो।
यो एमाले चाहिँ नाइनास्ती गर्न मिल्दैन होइन, त्यसमा ओली पनि संलग्न हुन् र सूर्यबहादुर थापाले चाहिँ त्यो निर्णय गरे। अब अहिले
तत्कालीन अवस्थामा सायद मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो।
हो, अब यहाँ सुन्नुहोस्, अब यिनीहरूले के गर्यो भने ऐन त बनाउनु पऱ्यो नि त। अब ऐन त तपाईँ बनाउने भनेको त मन्त्रालयबाट चाहिँ उठ्नु पऱ्यो भूमि सुधार होइन। अनि के गरेछन् भनेदेखि सचिवलाई हराए। यसो कुरो बुझ्दै जाँदाखेरि त सचिवले त मान्ने कुरो भएन हो, यो त भएन है, यो हुँदैन भन्ने चाहिँ भइसके पछाडि अब सचिवहरू नि भटाभट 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 चाहिँ नि सर बढुवा आइज सर।
सरुवा बढुवा यताउति
अब यहाँ सुन्नुहोस्, यो सुरुमा तपाईँको के हो भन्नुहुन्छ भने सचिव चाहिँ गोपीनाथ मैनालीलाई यो काम गर्नु भन्ने कुरो आयो। मैनाली सरले मान्नु भएन, उहाँले गर्नु नै भएन, उहाँलाई त लखेटिहाल्यो नि।
उनले गरेनन्,
त्यस पछाडि ल्याइयो सूर्य गौतमलाई। सूर्य गौतमले पनि यसो चाहिँ ठाकठुक ठाकठुक कुराकानी गरे अरे होइन। अनि लु त यो त अलिक नहुने रहेछ है, उनले पनि गरेन, अनि उनलाई पनि लखेटिहाल्यो।
पूर्ण रूपमा पार लाउने काम उनले पनि गरेनन्,
त्यस पछाडि आए केदार नेउपाने, केदार नेउपानेले पनि मानेनन्, उनीलाई पनि आग्लोले हानेर पुगिसक्यो।
उनी पनि लखाटिए। तीनजना सचिवमा पुगिसक्यौँ हामी।
अब त्यस पछाडि तानेर ल्याइयो तपाईँको टेकनारायण पाण्डे। उनले के गर्यो भने 77 पुस 7 गते नियमावली पास हो।
अन्तिममा आएर टेकनारायण पाण्डेबाट काम बन्यो सचिव।
अब यहाँ सुन्नुहोस्, फेरि कस्तो समयमा गऱ्यो भने 77 पुस 7 गते यो चाहिँ ल्याए यिनले, मन्त्री परिषदमा चाहिँ गयो, यिनीहरूले चाहिँ के के गर्ने नगर्ने सबै गरे। तर त्यो 77 पुस 5 गते चाहिँ संसद विघटन भइसकेको थियो। यो यिनीहरूले किन यो रणनीति अख्तियार गरे थाहा छ? सदनै चाहिँ विघटन भएपछि मन्त्री परिषदले गरेपछि त सदनमा त कुरा नउठ्ने भयो नि त। त्यतिसम्मको चाहिँ कृत्य आइडिया लगाए यिनीहरूले। अब ती पाण्डे
होइन, त्यति बेला अदालत पनि त छिरेको छ पछि त।
अहिले त्यसमा आउँला न, अहिले तपाईँको चाहिँ नि त्यो जुन टेकनारायण पाण्डे भन्ने सचिव बनाउँदा छन् नि, पाप त धुरीबाट गराउँछ
हो, तपाईँलाई मैले जोड्न खोजेको प्रसङ्ग के हो भने जुन टेकनारायण पाण्डेको कुरा गर्दै हुनुहुन्छ, जो भुटानी प्रकरणमा जोडिएका व्यक्ति भनेर यति बेला थुनामा छन् होला सायद,
हो, मैले थुनामै छन् यिनलाई चाहिँ नि पाप धुरीबाट कराएकै हो र अरूलाई पनि कराउन बाँकी छ है। सचिव पाण्डे चाहिँ थुनामा परे, अरू चाहिँ उन्मुक्ति पाउँछन् भन्ने यो भ्रम कसैलाई छ भने यो अहिले पनि छोडेको हुन्छ। यो भ्रम सबै चाहिँ नि तपाईँको चाहिँ अपराध गर्ने अपराधीहरू बरु एउटा चाहिँ आयोग छुट्टै बनाउला होइन, त्यहाँ को को निर्दोष चाहिँ परिबन्धले फँसेका छन् नि जेलमा, उनीहरूलाई बरु आम माफी दिने हो र यी अपराधीहरूलाई लगेर सडाउने हो त्यहाँ
भनेको मुख्य योजनाकार नायकीहरू को को छन् तिनीहरू चाहिँ
सबै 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 यिनीहरूले चाहिँ अब यस्तो पनि गर्छन्। नक्कली सर भुटानी सर जेलमै छन् उनी। अब यो कस्तो भयो भन्दाखेरि यो किसिमको चाहिँ गतिविधि हुँदै गइसके पछाडि गिरिबन्धु टी स्टेट तपाईँले करिब 2 खर्बको मैले भने नि तपाईँलाई त्यो प्रोपर्टी त्यो अझ बढी होला। अब यहाँ यिनीहरूले के गरे भन्नुहुन्छ भन्दाखेरि त्यो बेचेर खाने भन्ने चाहिँ मोटामोटी भइसके पछाडि एकजना झापालीले नै तपाईँको चाहिँ यो कहिले भन्नुहुन्छ भन्दाखेरि 75मा आएर सर्वोच्च अदालतमा मुद्दा दायर गरे, यो यस्तो यस्तो यहाँ चलखेल हुँदैछ भनिसके
ए भनेको गिरिबन्धु टी स्टेट सक्ने बेचेर खाने रणनीति प्रपञ्च तयार भइरहेको छ, अदालतले यसमा हस्तक्षेप गरोस्।
भइरहेको छ, गरोस्।
किनभने यिनीहरू नीतिगत तरिकाले नै कानुनी प्रक्रिया पुर्याएर कानुन संशोधन गरेर हुन्छ कि कसरी हुन्छ, यिनीहरू बेची खानेतिर लागेका छन् भनेर एकजना फेरि झापाकै अर्को एकजना व्यक्ति सर्वोच्च अदालत धाए।
उनको अब नाम चाहिँ अब यहाँ आएन, किनभने उनलाई पनि अब ज्यानको चाहिँ अब होइन रिस्क होला, त्यो गोप्य नै राखियो होला। तर झापाली झापाली भनेर कतिपयले एक दुईजनाको चाहिँ व्यवहार
होइन, झापाली पाल्पाली स्याङ्जाली जे जे भए पनि देशको माया त देशकै माया हो नि।
अब त्यसरी चाहिँ नि राज्यलाई चाहिँ सचेत गराउनु त एउटा चाहिँ असल नागरिकको कर्तव्य हो नि त। ती झापालीले चाहिँ त्यो गरे, त्यसको लागि त उनलाई त चाहिँ हार्दिक आभार प्रकट गर्नुपर्छ। अब अहिले पनि तपाईँको के छ भने यो अस्ति भर्खर यिनीहरूले अध्यादेश ल्यायो नि भूमि सम्बन्धी, अब यो के का लागि भन्दाखेरि अरू त जे जे होस् जतासुकै जाओस् गिरिबन्धु
ए फेरि पनि त्यसैले बालेनले भन्दैछन् टुडी खेल पनि बेचेर खाओ,
हो भएको थियो,
अनि बालेन लखेटिँदैछ
भएको थियो है। बालेनलाई अरूमा त यिनीहरू फसाउँदैनन्। बालेनलाई जम्मा जम्मी गर्ने भनेको के हो भन्नुहुन्छ भन्दाखेरि त्यो पेन्टिङ सेन्टिङ छ नि, यो के केमा अख्तियार सख्तियार लगाएर अलिकति दुःख दिन सक्छन्।
वाल पेन्टिङ। किन काठमाडौँ सुन्दर बनाएकै छन्, काम त राम्रै त हो नि। किनभने मन्दिरै मन्दिरको सहर, सुन्दरताको सहर, नेवारी संस्कृति छ, सिङ्गो नेपाल यहाँभित्र देख्न पाइन्छ। त्यसलाई सुन्दर चिटिक्क बनाउनु त एउटा मेयरको कर्तव्य पनि हो। उनले गरेको त्यस्तो गलतै छ भनेर भन्न त ठाडै त मिलेन नि।
होइन नि, मैले भन्न खोजेको एउटा केही न केहीमा किन कर्मचारी
ए भनेको बाना केही नपाएर भित्तामा किन पेन्ट गरिस् भनेर पनि झान्नेवाला छन्
होइन भित्तामा पेन्ट किन गरिस् भनेर हाल्ने होइन भने के
कि पेन्ट गरेको किनेको पेन्टको मूल्यमा कुरा गर्दैछन्।
हो, त्यसको चाहिँ हो कि अख्तियार लगाइदिने, के गर्ने, दुःख दिने, त्यतासम्म जान सक्छन्। र अर्को कुरो के आयो भन्नुहुन्छ भने त्यो जुन 51 बिघाको प्रकरण छ नि, त्यो अहिले बस पार्क पनि बनाएको छन् त्यहाँ होइन, त्यो दुर्गा प्रसाईजीको चाहिँ अस्पताल पनि जो बिएनसी छ नि त्यो त्यही जग्गा त्यो 51को पेरिफेरीमै पर्छ कि। अब त्यो जग्गा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि त्यति बेला एकजना झिझिउँदैछन्, माननीय पनि भाइ एमालेबाटै मनकुमार गौतम होइन, र नेपाली काङ्ग्रेसका त्यहाँका निर्वाचित केशव कुमार बुढाथोकी, हामी सबैले चाहिँ कुमार दाई कुमार दाई कुमार दाई भन्छौँ। त्यति बेला भूमि सुधारमा अध्यक्ष जुन एउटा वैज्ञानिक जुन आयोग गठन भएको थियो त्यहाँ घनेन्द्र बस्नेत भन्ने छैन, अहिले नेकपा यता के अरे माकुनेको पार्टी
नेकपा समाजवादी,
हो, त्यो समाजवादीमा चाहिँ उहाँ जानुभएको छ हो, उहाँ चाहिँ त्यति बेला त्यहाँ अध्यक्ष हुनुहुन्थ्यो।
एकीकृत समाजवादी भन्दै
अब उहाँलाई पनि प्रभावित पार्न चाहिँ खोज्दैछन् टोलीहरूले, यी बिचरा सोझा बस्नेत काजी, यिनले अब चाहिँ नि अब के के भन्नुपर्ने फोन सोन अब गरे होला नि है, घनेन्द्रले भन्दै गर्छन् भन्ने वास्ता भएन। तर राम्रो चाहिँ बेनिफिट चाहिँ केशव कुमार बुढाथोकी र मनकुमार गौतमले चाहिँ राम्रैसँगले चाहिँ उम्ल्याए भन्ने चाहिँ तपाईँले घनेन्द्र बस्नेतलाई चाहिँ बरु नम्बर दिउँला, बोलाएर सोध्नुहोस् यहाँ, त्यहाँको त 51 बिघाको प्रकरण चाहिँ उहाँले भनिदिनुहुन्छ सबै। अब यहाँ रमाइलो चाहिँ कुरो के आयो भन्नुहुन्छ भनेदेखि हाम्रा पुर्खाहरूले लामो अध्ययन अनुसन्धान गरेरै भनेका छन् कि त्यत्तिकै चाहिँ भने होइन रहेछन्। यी जुन उखान ढुक्का आदि इत्यादि इत्यादि आउँछन् नि त्यतिकै त भने होइन रहेछन्। जस्तो धन भनेपछि महादेवका पनि तीन नेत्र। अब ओलीजीलाई यो चाहिँ निजामतीतिरको चाहिँ के छ, प्रशासन कसरी चल्दैछ उहाँलाई त्यो पनि सरोकार छैन, सेना कसरी चाहिँ तपाईँको चाहिँ चल्दैछ त्यसमा पनि उहाँलाई सरोकार छैन, प्रहरी के छ त्यो पनि सरोकार छैन, संस्थानहरूको अवस्था के छ त्यो पनि मतलब छैन उहाँलाई, कसले के गर्दैछ त्यो पनि चासो छैन। मात्रै के हो भन्दाखेरि गिरिबन्धु टी स्टेट।
तपाईँलाई रोकौँ, गिरिबन्धुको प्रकरणमा मात्रै उहाँको ध्यान गिरिबन्धुमा छ भनेर भन्नुभयो। त्यो भनिरहँदाखेरि तपाईँले यी मितिसहित तथ्य आधारहरू केही पेश गर्दै हुनुहुन्छ नि, न्यायाधीशहरूकासम्म सचिवहरूकासम्म नाम लिनुभयो, यसको स्रोत के हो? तपाईँले यी सबै कुराहरू कहाँबाट कलेक्सन गर्नु
यो त पत्रिकामै आएको छ नि त,
भनेको समाचारै सार्वजनिक भाषा सञ्चार माध्यममा,
समाचारै आएको छ त सञ्चार माध्यममा।
कुन चाहिँ सञ्चार माध्यममा?
दृष्टि, ए दृष्टि होइन,
नेपाल दृश्य
दृश्य हुनसक्छ, त्यो छ मसँग
भनेको त्यसको सोर्स तपाईँसँग छ।
छ।
त्यो भनेको समाचार तपाईँले त्यो समाचारमा विस्तृत हेरेर विवरण हेरेर त्यहाँ पाएका डाटाहरूलाई आफूले विश्वास गरेर यी डाटाहरू पेश गर्नु,
होइन त्यो त पत्रिकामा आएको कुरो पढेर बोल्नु चाहिँ के अपराध हो? के यसमा पनि साइबर आकर्षित हुन्छ र?
त्यो त भएन। होइन, समाचार पढ्न पाउनु त सबै नागरिकको अधिकारको कुरा पनि हो र समाचारमा भएका कुराहरूलाई अरू नागरिकले पनि थाहा पाउन् भनेर प्रसारण फेरि पुनः प्रसारण गरिदिनु पनि एउटा धर्म पनि हो।
हो। र अर्को कुरो के हो भन्दाखेरि तपाईँलाई मैले भन्दै थिएँ, लामो अनुसन्धान पछाडि चाहिँ यो कुरा आएर छन् कि समाजमा स्थापित छ नि त, जरा गाडेर बसिरहेको छ। धन भनेपछि महादेवको पनि तीन नेत्र। अब एकजना ठुलै व्यापारीको नाम पनि जोडियो त्यसमा होइन, त्यसमा चाहिँ दबाब र प्रभाव कसलाई पार्ने भनेर चाहिँ नि कति कति पैसा चाहिँ नि कता कता चाहिँ यिनीहरूले अब बाँडे, त्यो कहाँ कहाँ कसले थाहा पाएको उनीहरूलाई थाहा होला, जसले बाँडो उसलाई थाहा होला कसलाई कसलाई दिएँ भनेर हो। अनि ल प्लटिङ गरेर बेच्छु भनिसके पछाडि कसले चाहिँ त्यो टोकन महिना पनि उठाए हो।
र त्यसमा चाहिँ तपाईँको अहिले 52 माघको घटनादेखि लिएर अहिलेसम्म चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओली जोडिएको हुनाले है, मलाई के लाग्छ भने दालमै कुछ काला है भन्ने मान्छेको एउटा जुन एउटा भनाइ छ नि, दालमै कुछ काला, दालै कालो हो कि अब
ए भनेको त्यो दाल में कुछ काला है होइन, दाल ही काला है
दालै कालो, दाल ही काला है भनेपछि ओलीजीको नियत चाहिँ मैले त्यो देखेँ। तर मैले चाहिँ के देख्नु पर्थ्यो केपी शर्मा ओलीमा भन्ने थाहा छ?
भन्नुहोस् न।
कसले चाहिँ नि त्यहाँ चाहिँ नि तपाईँको चाहिँ यो सरकारी जग्गा हडपेको छ, 24 घन्टाभित्रमा उठिबास, त्यो निर्णय गर्दै भए त मैले त 21 तोपको सलाम दिन्थेँ नि त।
फेरि तपाईँ एमालेको नेता बन्नुहुन्थ्यो होला होइन, केपी ओलीको समर्थक कार्यकर्ता हिजो जस्तै।
सिङ्गो देश लाग्छ नि राम्रो काम गर्दाखेरि, लाग्दैन र?
चुच्चे नक्सामा सबैले साथ दिएकै हो,
अनि होइन त्यो सुन्नु न,
भारतीय नाकाबन्दीमा ओलीलाई साथ सबैले दिएकै हो, मत पनि होइन ओलीले राम्रो गरे भनेर प्रचण्ड ओली मिल्दाखेरि होइन ओलीसँग भिजन छ, दृष्टिकोण छ, यो प्रचण्डलाई यताउति हिँड्न दिनुभन्दा ओलीसँग गएर राखिदिए पनि सम्हालिन सक्छ भनेर मत पनि दिएको हो नि, धान दिएको मात्रै होइन, बहुमत दिएर सरकार बनाउनुहोस् भनेर जनादेश दिएको।
साथ दिएकै हो, तर जनता झुकिया झुके यसो धानको लाग्छन् ल ठोक्नुहोस् भने होइन त। तर उहाँहरूले अब के गर्नुहुन्छ भने उही चाहिँ नानीदेखि लागेको बानी गिरिबन्धु टी स्टेट जग्गा, त्यो फेरि कस्तो छ भन्नुहुन्छ भने नि वरिपरि अब त्यो झापाको अब केन्द्र त्यो फेरि महेन्द्र राजमार्गको बिचैबाट गएको छ कि गिरिबन्धु, त्यो तपाईँको चाहिँ नि वृन्दावनबाट यसो पूर्व हेर्नुहोस् है, ओहो हरि यो चाहिँ जङ्गल जस्तो देखिन्छ, अनि भित्रभित्र गइसके पछाडि अनि चियाका बुट्टाहरू ल हेर्नुहोस्, कुन उद्देश्य कुन प्रयोजनको लागि चाहिँ नि त्यो गरे हो।
ल ल चिया छन्
त्यो राजा महेन्द्रले 2021 सालमा हदबन्दी हेर्नुहोस् है, यहाँ के भन्छन् भने यी काला काङ्ग्रेस र चाहिँ तपाईँको यी कम्युनिस्ट भनाउँदाहरू राजा महेन्द्रले चाहिँ खायो जनताको भने, तर त्यति बेला चाहिँ सम्भ्रान्त परिवार त को को भन्दाखेरि त तपाईँको चाहिँ राजाको आफन्तै त थिए नि। ल भन्नुहोस् त, ललिता निवास प्रकरण त थाहा छ नि तपाईँलाई, त्यो पनि यिनै चाहिँ तपाईँको कम्युनिस्ट नाम धारण गरिएका कम्युनिस्टहरूले चाहिँ त्यहाँ पनि गीतै दृष्टि लाए।
एकदमै।
अनि अझै चाहिँ राजा महेन्द्रको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि विरोध गर्दै हिँड्छन् यिनीहरू, अनि
ललितामा त अहिले लगेर कृष्णप्रसाद भट्टराईलाई मुछेर छोडिदिएका छन्,
छोडिदिएका छन् मरिहाल्यो भनेर। अब त्यहाँ चाहिँ तपाईँको त्यो कस्तो छ भन्दाखेरि महेन्द्र राजमार्ग हत्ती भइहाल्यो। अहिले यिनीहरूले के भन्छन् थाहा छ? लोकमार्ग भन्छन्। अब अहिले के भनिरहेका छन् भने त्यो चाहिँ बाटो त चौडा हुँदैछ नि त। त्यो कस्तो नियम थियो भनेदेखि राजा महेन्द्रले 2018 सालमा जब चाहिँ त्यो सुरु गरे नि त, पाँच ठाउँ नेपालको चाहिँ पाँच ठाउँबाट एकैचोटि चाहिँ उद्घाटन गरे हो कि पश्चिममा चाहिँ त्यो अलिकति लफडा छ, त्यसको बारेमा भनौँला तपाईँलाई। एउटा खण्ड चाहिँ वृन्दावन पनि खण्ड हो कि। अब त्यहाँ नियम के राखिदिएको थियो भने प्रत्येक 20 वर्षमा सडक लेन चाहिँ दोब्बर हुनुपर्छ भन्ने चाहिँ त्यो रातो किताबमै चाहिँ प्रकाशन भएको थियो। र त्यो भइसके पछाडि पहिले त सिङ्गल लेन थियो, सवारी त थोरै थियो नि त, सिङ्गल लेन चाहिँ निर्माण गरियो। त्यस पछाडि चाहिँ डबल लेन भयो। त्यो बहुदल आए पनि नआए पनि जे भए पनि त्यो बन्नै पर्छ कि। अब अहिले चाहिँ त्यो चौडा फेरि थपिँदैछ कि, त्यो त बन्नै पर्छ त, त्यो नियमअनुसारले आफै हुँदै गयो।
फोर लेन बनाइदिएछ।
त्यसमा ओली प्रधानमन्त्री भए पनि, देउबा भए पनि, तपाईँ भए पनि, म भए पनि एउटा चाहिँ तपाईँको संरचना
त्यो निरन्तर हुने प्रक्रिया हो, त्यो प्रक्रिया अन्तर्गत अगाडि बढिरहेको छ।
भइ नै रहन्छ। अब तपाईँको यिनीहरूले के गरे भन्नुहुन्छ भने रमाइलो पक्ष यहाँ सुन्नुहोस्। अब कहाँबाट गर्छौ त उद्योग धन्दा कल कारखाना जस्तो कारखानाकै कुरा आयो। प्रत्येक चाहिँ तपाईँको चाहिँ सरकार गठन हुने बित्तिकै उद्योग मन्त्री गरेर चाहिँ हेटौँडा कपडामा गइहाल्छन् हो, चलाउने आश्वासन दिन्छन्, चलाउँदैनन्। गोरखाली टायर चाहिँ चलाउँछौँ भन्छन् प्रचण्ड, उनी पनि भए गर्दैनन्। कमसेकम त्यो गोरखाली टायर उद्योग सिद्ध्याउने चाहिँ मेरो
तपाईँले प्रचण्डको नाम निकालिहाल्नुभयो, गोरखालीको बारेमा त हामी अगाडि पनि चर्चा गरिरहेछौँ। प्रचण्डले यति बेला दिएको एउटा अभिव्यक्ति निकै चर्चित छ।
त्यो एमाले नै सिद्ध्याएको गोरखाली टायर चाहिँ, जस्तो काङ्ग्रेसले चाहिँ बेचेर खायो यो त्यो त्यो भन्छन् नि, ऊ पनि को भन्दा को कम बाल कार्यक्रम हो नि एमाले पनि पैसो भनेपछि।
अब चाहिँ प्रचण्डमा जाउँ न त। प्रचण्ड के भन्दैछन् भने हामी अन्त्य अन्त्यमा पनि छौँ, त्यसैले अलिकति वर्तमान राजनीतिक समीक्षा पनि गर्नुपर्नेछ। एमाले काङ्ग्रेसको सरकार 47तिर फर्किन लायो, उधो लायो,
त्यो हिजो हामीले प्रसङ्ग गरिसकेका छौँ। 47मा हो भने 19मा त भनिदिइसकेको थिएँ मैले,
त्यही त 47तिर फर्किन लायो भनेर प्रचण्ड भन्दैछन्। अर्को एउटा प्रसङ्ग जोड्नुपर्ने छ, हिजै चर्चा गरे पनि कतिपयले तपाईँले नै भनिरहनु भएको थियो हिजै मसँग, राज संस्था पुनर्स्थापित हुँदैछ भनेर। कतिपयले के भने भने राजा ज्ञानेन्द्रको पोखराको झुन्ड देखेर भिड हो मैसँग भने, त्यसैले गर्दा तपाईँले क्लियर गरिदिनु पर्ने भयो। फेरि आज यो चाहिँ दिवा सपना मात्रै हो भन्ने खालका कुरा गरे।
पाइन्छ गर्न, पाइन्छ
पाइन्छ कि प्रचण्डले सही देख्दैछन्, 47तिरै फर्किँदैछ?
होइन, उनले ठिकै देख्दैछन्, उनको राम्रो छ।
प्रचण्डको दृष्टि राम्रै छ।
किनभने फेरि बेला बेला प्रचण्ड राजासँग भेटे, कुराकानी गरे भन्ने बहसहरू चलिरहने हो।
होइन, त्यो
नेपालको सबैभन्दा क्रान्तिकारी नेता अब
क्रान्तिकारी होइन भ्रान्तिकारी, त्यो त बादलले पुष्टि गरे है,
बादलले त भने, एकचोटि तपाईँले पनि भन्नुहोस् त,
मैले आरोप लगाएको होइन नि, होइन मैले त भने होइन नि त, माओवादी त चाहिँ जनयुद्ध होइन, यो हिंसा नै हो, मैले आरोप लगाएको र।
प्रचण्डका सहोदर सहकर्मीले लगाएको आरोप हो, तपाईँले लगाएको होइन।
त्यो चाहिँ किनभने बादलले थाहा छ, सुन्नुहोस्, दुर्गा प्रसाईको एउटा भाषालाई मैले पैँचो मागेर एउटा खुब भाइरल भएको थियो टिकटक।
किन भन्नुहोस् न?
केपी ओलीको बानी कस्तो छ भने उनलाई चाहिँ त्यो चाप्लुसी गर्नेहरूको झुन्ड चाहिँ मनपर्छ कि। एउटा भनाइ छ नि, चोरी चकारी नगरी चतुर्याइ हुन्न, दङ्गा फसाद नगरी इज्जतै रहन्न, सोझा र सज्जनहरूलाई नलिनु दलैमा, पार्टी चलाउनु छलाउ बलैमा भने जस्तो।
मैले केही समय अगाडि अर्का एकजना व्यक्ति बोधराज नेउपानेसँग अन्तर्वार्ता गर्दै थिएँ, उहाँले पनि यही श्लोक भन्नुभयो।
यहाँ सुन्नु न, होइन
भन्नुहोस् त।
बोधराजीको कुरो आफ्नो ठाउँमा, यो भुँडी पुराणमा लेखिएको छ कि सोझा र सज्जन गणेशमान र किसुनजीलाई गिरिजाले लाताले हानेर निकालिहाले।
हो
अब यहाँ अहिले एमालेमा पनि ओलीले केही केहीलाई चाहिँ गर्दैछन्। अब बादलले के कुरो बुझेका छन् भने ओलीसँग सङ्गत भएपछि त यिनको त यो बानी रहेछ भनेको छ नि त। अनि प्रचण्डलाई त गाली गरेर माओवादी चाहिँ गाली गर्नु गरेर आफू नजिक हुन खोजेका हुन् होइन। तर बादलले आश नगरे हुन्छ है ओलीसँग, किन भन्दाखेरि उनी गृहमन्त्री हुँदाखेरि छ नि त्यो गुप्तचर विभाग छ नि, राष्ट्रिय अनुसन्धान, त्यो त ओलीले प्रधानमन्त्री चाहिँ नि तपाईँको चाहिँ अन्तर्गत राखेको हुन् नि त। अनि सचिव प्रेम राईलाई पठाएको थिए, त्यहाँ कहाँ कहाँबाट यता हेर्नु न, यहाँ कहाँ कहाँबाट के के आउँछ होइन। अनि सचिव भने त चाहिँ तपाईँको थाहै हो नि त, सरकार कर्मचारी त थाहै हो नि त, ब्युरोक्रेसी।
हो,
अनि त्यो भए हुनाले बादल पनि पङ्गु, छोरा कहाँ के कता खैनी खान कता हिँडेका छन् होला होइन। त्यसो भए हुनाले यो चाप्लुसी गर्ने एउटा चाहिँ नि उनको चाहिँ त्यो तिकडा मात्रै हो। त्यो तपाईँको चाहिँ नि जति बेला यिनीहरूले चाहिँ त्यो 12 बुँदे गरे नि त, त्यहाँ पछि त्यो एउटा भिडियो अर्को बादलको त अर्को पनि भाइरल भएको थियो नि, मैले आजैदेखि अहिलेदेखि नै म सम्पूर्ण चाहिँ म प्रचण्डमै विलय हुन्छु भने। अनि यिनीहरूले मुखले बोल्छन् कि चाकाले बोल्छन्। र तपाईँलाई म अघि दुर्गा प्रसाईको नाम लिँदै थिएँ, दुर्गा प्रसाईले के भन्यो भने त्यो मेडिकल प्रसङ्गमा के मैले केपी ओलीको बुझ्नु भएन, त्यहाँ के त्यो तेल मात्रै लाउन सकिनँ, कति पीडा छ कि जे भए पनि जसरी दुर्गा प्रसाई पनि यो देशको एउटा नागरिक त हो नि, माओवादीमा लागे पनि एमालेमा लागे पनि हो। त्यसो भए हुनाले यो चाहिँ चाकडी बाजहरूको चाहिँ एउटा झुन्डको सीमित घेरामा रमाउने चाहिँ प्रवृत्ति भएकाले अरू केही देख्दैन, गिरिबन्धु मात्रै देख्छ, गिरिबन्धु।
निष्कर्ष चाहिँ हो,
त्यही त, अरू केही छ त मलाई भन्नुहोस् न त, छ भने कृपया मलाई भन्नु त, मलाई चाहिँ थाहा थियो होइन। यिनीहरू चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि सत्ता भनेको आफ्नो देशका जनतालाई र सिङ्गो आफ्नो चाहिँ मातृभूमिलाई निष्ठामा राखेर तपाईँको कुर्सी सम्हाल्ने हो नि त। यहाँ त के छ भन्दाखेरि
सत्ता भनेको शासन होइन, सेवा हो, मेरो आफ्नो बुझाइ।
हो नि त, तर सेवाका ठाउँ सेवा भयो त, यो सेवा हो, यो सेवाका ठाउँमा छानी छानी मेवा यिनीहरू नेपालको राजनीति यसरी चाहिँ बदनाम गराए। त्यो भए हुनाले राजनीतिलाई दूषित बनाइसके पछाडि जलाएपछि भस्म पारिसके पछाडि त्यो ठाउँमा बस्न योग्य हुँदैन नि त कोही पनि। तपाईँले आफ्नो घर तपाईँले जलाउने चाहिँ उद्योग गर्न थाल्नुभयो भने तपाईँ त्यहाँ बस्न सक्नुहुन्छ? हो, यिनीहरूले शासनमा बसेर त्यसो गरे, आफैले आफैलाई नै अयोग्य प्रमाणित गरे। त्यो भए हुनाले यो व्यवस्थाको चाहिँ पतन चाहिँ अवश्यम्भावी छ भनेर मैले त्यो कारणले भने हो।
भनेपछि तपाईँको भनाइअनुसार जब शासकहरू नै गलत बाटोमा हिँड्छन् र गलत हुन्छन्, शासन व्यवस्थाले केही पनि हुँदैन।
हुँदैन, निष्कर्ष यही हो।
निष्कर्ष यही नै हो। हवस् टेलीजी, यो महत्त्वपूर्ण यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अनि आगामी अङ्कमा हामी केही विस्तृत अन्य विषयहरूमा पनि छलफल गर्नेछौँ।
हस् सर, धन्यवाद यहाँलाई।